मलाई त खान ओर्न एकदम रमाइलो लाग्छ। खान, नाच्न, गाउन रमाइलो र अब यसो र साथीभाइ भेटेर आज ल यो चुरा सातासात यताउति त्यो पनि एउटा रमाइलो लाग्छ मलाई चाहिँ।
यसलाई जति नै नारीहरूको एकदमै भव्य चाडपर्व मानिए पनि यसको पछाडि एउटा पितृसत्तात्मक सोच भन्ने बाँचिरहेको छ।
म 9 वर्षको बिहा गरेर आएको, मेरो श्रीमान 18 वर्षको थियो। त्यो बेलामा अब पहिले जमानामा भनौँ भने धेरै माइत पनि गइँदैन थियो, जान पनि पाइँदैन थियो, बुहारीहरूलाई अलिक गाह्रै थियो। त्यही न्युली तीज पर्व मनाउने, तिजमा माइत जाने, माइत जाने भने माइत गयो। तर अब अहिले उमेरले गर्दाखेरि चाहिँ नि अलिकति गाह्रो चाहिँ हुँदो रहेछ, तर भए पनि त्यो पहिलेदेखि गरिराखेको चलन छोड्न मन लाग्दैन। अहिले पनि गर्छौँ, छोरीबेटीहरू दिदीबहिनी सबै भेला भएर रमाइलो गरेर तीज पर्व मनाउँछौँ।
स्पेसली नेपालको वैवाहिक महिलाहरूले चाहिँ जुन प्रकारले रातो सिन्दुर, पोते, चुरा लाएर एक दिनभरि पानीको थोपा समेत नखाएर नाचगान गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, त्यो सबै आफ्नो पति परमेश्वरको दीर्घायुको लागि गर्नुहुन्छ। पर्सनली मैले अहिलेसम्म कहिले पनि तीजको व्रत बसेकी छैन र मलाई बस्न पनि मन छैन।
एकदमै पानी पनि नखाइकन बस्छु त्यो दिनलाई चाहिँ, पानी पनि नखाइकन अघिल्लो दिन चाहिँ मजाले रमाइलो गर्छु, टन्न खान्छौँ। भोलिपल्ट भनेको चाहिँ बिहान उठेदेखि बेलुका साँझ परुन्जेलसम्म चाहिँ पानी पनि नखाइकन व्रत बसेर मन्दिर गएर नाचगाना गरेर अनि बेलुका पूजा आरती गरेर अनि व्रत तोड्ने चाहिँ हाम्रो चलन छ। त्यही मैले गर्ने भनेको चाहिँ एउटा सिम्पल तीज, दर पनि खान्छु, रमाइलो पनि गर्छु, साथीभाइ पनि भेटघाट गर्छु, तर पार्टी प्यालेस जाने, रमाइलो गर्ने, खर्च गर्ने, अर्कोलाई सो अफ गर्ने चाहिँ मबाट त्यो चाहिँ हुँदैन।
हुन त यो शिव पार्वतीको कुराको हो होइन, तर पनि यसमा चाहिँ अब आफआफ्नो विश्वास हो, मान्छेहरूको आफआफ्नो थिङ्किङ हुन्छ। तर मलाई चाहिँ त्यो लाग्छ कि त्योभन्दा पनि मान्छेहरू आफ्नो परिवार भेट्ने, जस्तो अरू चाडबाडमा जस्तै पनि यसमा पनि चाडबाडमा आफ्नो परिवार भेट्ने। र पहिलाको बेलामा चाहिँ हाम्रो बेलामा भनौँ न, हामी 30 वर्ष अगाडिको कुरा गर्दाखेरि त हामीलाई त जबरजस्ती व्रत पनि लिनै पर्ने, डराई डराई गर्नुपर्ने त्यो थियो त्यो बेलाको होइन। अब अहिलेको समयमा त त्यो छैन। अहिले त जे होस् जस्तो तरिकाले आफूलाई मनाउने अहिले त गर्छन्। तर मेरो विचारमा चाहिँ संस्कृतिको लागि चाहिँ हामीले यो गर्न जरुरी छ। तर एउटा आफ्नो सीमा भनौँ न, एउटा एकदम जथाभावी गरेर होइन कि, तर राम्रोसँग संस्कृति झल्काउने गरेर गर्न जरुरी लाग्छ मलाई चाहिँ।